कसैलाई तपाईको उपस्थिति बोझ लाग्छ भने अनुभव अत्यन्तै पीडादायक हुन्छ। यस्तो अवस्थामा तपाईले आफूलाई सचेत निर्णय लिन जरुरी हुन्छ। यहाँ केही व्यवहारिक र आत्मसम्मानमा आधारित उपायहरू छन्, ध्यान दिएर सुन्नुहोला। 1. स्थिति स्वीकार गर्नुहोस्। जब कसैको व्यवहारबाट यस्तो महसुस हुन्छ कि तपाई बोझ हुनुहुन्छ, त्यो संकेत हो कि सम्बन्ध असन्तुलित हुँदैछ। जबरजस्ती बाँधिनुभन्दा दूरी बनाउनु स्वस्थकर हुन्छ। 2. आत्ममूल्यको सम्झना गर्नुहोस्। तपाईको अस्तित्व र उपस्थिति कसैको स्वीकृतिमा भर पर्दैन। आफूलाई सम्मान गर्नुहोस्, जुन तपाईको वास्तविक मूल्य बुझ्ने मान्छेहरूले गर्छन्। 3. स्पष्ट संवादको प्रयास गर्नुहोस्। यदि सम्भव छ भने सोध्नुहोस्, के मैले तपाईलाई असहज बनाइरहेको छु? कहिलेकाहीँ गलतफहमी पनि यस्ता अनुभवको कारण हुन सक्छ। 4. थोरै टाढा हुनुहोस्। बारम्बार तपाईको उपस्थितिलाई उपेक्षा गर्ने व्यक्तिहरूबाट टाढा हुनु नै राम्रो हो। सम्बन्ध आपसी आदरमा टिक्छ, एकतर्फी समर्पणले होइन। 5. स्वस्थकर सम्बन्धहरूमा ध्यान दिनुहोस्, जसले तपाईलाई सहज महसुस गराउँछन्, हर्षका साथ तपाईको उपस्थितिमा रमाउँछन्। त्यस्ता मान्छेहरूसँग समय बिताउनुहोस्। अन्तिममा, कसैलाई तपाईको उपस्थिति बोझ लाग्नु उनीहरूको सोच हो, तपाईको मूल्य होइन। साँचो सम्बन्धमा कोही कसैको लागि बोझ हुँदैन। दुवैजनाले स्थान, माया र सम्मान दिन्छन्। आत्मसम्मान बढाउने प्रेरणादायी सन्देशहरू। यहाँ तपाईको आत्मसम्मान बढाउने केही प्रेरणादायी सन्देशहरू प्रस्तुत छन्, जसले तपाईलाई मनोबल, आत्मबल र आत्ममूल्यको याद दिलाउनेछ। आत्मसम्मान बढाउने प्रेरणादायी सन्देशहरू। 1. जुन दिन तपाईले आफूलाई बुझ्न थाल्नुहुन्छ, त्यस दिन अरूको स्वीकृति आवश्यक पर्दैन। 2. अरूको नजरमा तपाई कस्तो देखिनुहुन्छ भन्दा महत्त्वपूर्ण कुरो हो तपाई आफैलाई कति सम्मान गर्नुहुन्छ। 3. कसैले तपाईलाई अस्वीकार गरे पनि तपाई आफैलाई कहिले अस्वीकार नगर्नुहोस्। 4. हाम्रो मूल्य अरूले निर्धारण गर्ने होइन, हाम्रो आत्मा, सोच र कर्मले निर्धारण गर्छ। 5. तपाई अपूर्ण होइन, तपाई निर्माणको क्रममा हुनुहुन्छ। हरेक चोट, हरेक अनुभव तपाईलाई अझ बलियो बनाउँछ। 6. एक दिन आउनेछ जब तपाई फर्किएर हेर्नुहुनेछ र भन्नुहुनेछ, धन्यवाद, मैले आफूलाई माया गर्न सिके। 7. आत्मसम्मान भन्नाले अहंकार होइन, आफूप्रतिको इमान्दार प्रेम हो। 8. तपाईको उपस्थिति उपहार हो, जसले बुझ्दैन उसलाई छुट्न दिउँ। साँचो माया गर्ने स्त्रीको गुणहरू यस्ता हुन्छन्। 1. विश्वासिलो। उसले तपाईमाथि पूरा विश्वास गर्छ र तपाईले पनि ऊमाथि विश्वास गर्न सक्नुहुन्छ। झुट बोल्दिन र शंकाको वातावरण बनाउँदिन। 2. समर्पित। ऊ तपाईको सुख दुःखमा साथ दिन्छे, चाहे परिस्थिति जेसुकै होस् तपाईलाई छोड्दिन। 3. हेरचाह गर्ने। तपाई बिरामी हुँदा, थाक्दा, तनावमा हुँदा ऊ सधैँ तपाईको ख्याल गर्छे। उसको माया व्यवहारमा देखिन्छ। 4. बुद्धिमान र संवेदनशील। ऊ तपाईको भावना बुझ्न सक्छे। तपाई केही नबोले पनि तपाईको अनुहार हेरेर थाहा पाउँछे के भइरहेको छ। 5. इमान्दार। साँचो माया गर्ने स्त्रीले भावना, विचार र समस्याहरू इमान्दारीपूर्वक बाँड्छे, केही कुरा लुकाउँदिन। 6. धैर्यवान। सम्बन्धमा चुनौती आए पनि सजिलै हार मान्दिन। उसले समय दिन्छे, समस्या बुझ्न खोज्छे। 7. प्रेरणादायी। ऊ तपाईको लक्ष्यमा साथ दिन्छे, तपाईलाई हौसला दिन्छे र अगाडि बढ्न उत्प्रेरित गर्छे। 8. स्वीकार गर्ने। तपाईका कमजोरीहरू, अतीत गल्तीहरू ऊ नकार्दिन, सुधार्न सघाउँछ, आलोचना होइन, समझदारी देखाउँछ। 9. एकनिष्ठ। उसले केवल तपाईलाई नै माया गर्छे, अरू कसैप्रति आकर्षित हुँदैन। ऊ तपाईको मात्र हुन्छे, मन, मस्तिष्क र आत्माले।